बुढापाकाका अनुसार गाविसमा शिक्षाको सुरुवात यही रुख मुनिबाट भएको भनाइरहेको छ। साथै पल्लो पचहरदामा रहेको करिब 18 फिट गोलाइ भएको सल्लोको रुख यहाँको सबैभन्दा ठुलो मानिन्छ भने बादुकमा रहेको यस बाँझोको रुखमुनि उकाली ओह्राली गर्दा थकान मेटाउन यसरी बस्न सकिन्छ। वार्ड नम्बर 2 स्थित देउरालीमा रहेको गाविस भवन, जहाँबाट गाविसभित्रमा गर्नुपर्ने विभिन्न किसिमका नीति नियम तथा निर्णयहरू हुने गर्दछन् भने यसै भवनसँगै उपस्वास्थ्य चौकी पनि रहेको छ। यहाँबाट प्राथमिक उपचार पाउन सकिन्छ र जटिल खालको अवस्था सृजना भएमा जिल्ला अस्पताल लगायत अन्य अस्पतालतिर जानुपर्ने बाध्यता रहेको छ।
सरकारले तोके बमोजिम सेवाहरू जनताले चाहिँ पाइराख्नु छ। अब त्यसमा चाहिँ हाम्रो चाहिँ सेवा दुई किसिमको हुन्छ। एउटा चाहिँ हेल्थ एजुकेसन पार्ट हुन्छ भने अर्को चाहिँ ट्रिटमेन्ट पार्ट हुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ हेल्थ एजुकेसन अथवा चाहिँ प्रिभेन्टिभ पार्टमा चाहिँ हामीले चाहिँ खोप सेवा, परिवार नियोजन, त्यस्तै न्युट्रिसन पनि आउँछ हाम्रो न्युट्रिसन, अनि गर्भवती जाँचहरू परीक्षण गर्ने, त्यस्तै यो एआरआई सिडिडी प्रोग्राम हाम्रो अहिले चलिरहेको छ।
यहाँ दलित समुदायद्वारा निर्माण गरिएको गेट यसरी देख्न सकिन्छ। त्यसै गरी भूतपूर्व प्रधान पञ्च श्री गोपीराम गर्बुजाको कार्यकालमा 2038 सालतिर उतिसिनी खोलामा निर्माण भएको झोलुङ्गे पुल पटक पटक मर्मत सम्भार हुँदै आएकोमा 2068मा आएको बाढीले यो अवस्थामा पुर्याएको छ। लिस्ने खोलामा रहेको यो पुलमा मर्मत तथा सम्भारको खाँचो परिरहन्छ।
उता कुचरीपुक खोलाको झोलुङ्गे पुलले बेग र बादुकलाई मात्र जोडेको छैन, आवत जावतमा ठूलो सहयोग पुर्याएको छ। गाविसमा हालसम्म 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। एक मावि र दुई प्रावि बेगमा छन् भने बादुक र तिप्ल्याङमा निमावि विद्यालयहरू रहेका छन्। विभिन्न भौतिक तथा आर्थिक समस्याहरू पार गर्दै 21औं शताब्दीको शिक्षासँग प्रतिस्पर्धा गर्नका लागि कतिपय विद्यालयहरूमा कम्प्युटर शिक्षा लागू भइसकेको छ। महादेव माध्यमिक विद्यालय बेग, पार्वती प्राथमिक विद्यालय बेग, शिव प्रावि घाप्पा बेग, कृष्ण निमावि बादुक, कालिका निमावि तिप्ल्याङ आदि गाविसमा रहेका स्कुलहरू हुन्। विद्यालयहरूको अवस्था अनुसार विविध कार्यक्रम सञ्चालन हुने गर्दछन्, जस अन्तर्गत महादेव माविको कार्यक्रम तथा शिक्षाप्रेमी गङ्गबहादुर फगामीको जीवनको अन्त्यतिर बेखोलावासीहरूको निम्ति दिएको छोटो मन्तव्य।
सुब्दार धर्मपुन उहाँले जन्माएको हुन् यो स्कुल 2016 सालमा त्यो पिपलको झरामा। त्यति बेला उनको जागिर एउटा विद्यार्थीको एक माना मकै छ भन्ने सुन्थ्यौँ। त्यसरी जन्मिएको स्कुल आज यहाँ यस्तो भएको देख्दाखेरि खुसी नलाग्ने त कुरै छैन। उहिले एउटा बुढाले क ख पढ त्यो ढुङ्गाको खरीले ठुल्ठुलो अक्षर लेखेको पढ्थ्यो रे। पछि त किताब आएछ, किताब हेर्दा सानो अक्षर देखेछ रे। त्यो बुढा रोइछ रे। किन रोइछ भन्दाखेरि मेरो बेलामा यत्रो यत्रो अक्षर थियो, अहिले त खिरे सानो भइछ भन्दै रोइछ रे।
यसै विद्यालयलाई देश विदेशमा रहने व्यक्तिहरूबाट सहयोग गर्ने क्रममा विगत वर्षमा झैँ 2067 सालको एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई कल्याणकारी युकेले दिँदै आएको सहयोग यसरी वितरण गरिएको छ।
यस स्कुललाई यसरी नै आगामी वर्षहरूमा पनि यसरी नै आर्थिक सहयोगहरू गर्दै गर्नुहोला। तपाईँहरूको त्यो सानो आर्थिक सहयोगले हामी विद्यार्थीहरूलाई हौसला मिल्नेछ। मेघखोला कल्याणकारी संस्था युकेले त ठुलो सहयोग गर्नुभएको छ अनि हाम्रो विद्यालयलाई यसरी सहयोग गरिराख्नुहोला।
विशेष गरी भन्नुपर्दा 2063 सालमा एउटा सङ्कटकालीन अवस्था।